नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीतिवचन लिएर उपस्थित भइसकेको छु। म ज्योतिषाचार्य। सच्चा आफन्त को हुन्? आज हामी चाणक्यको नीतिवचन प्रस्तुत गर्नेछौँ। आतुरे व्यसने प्राप्ते दुर्भिक्षे शत्रु सङ्कटे राजद्वारे श्मशाने च यस्तिष्ठति सबान्धव। अर्थात् दुःख पर्दा, अनिकाल भएका बेला, शत्रु सङ्कट हुँदा, राजासँग निसाफ गर्न जाँदा र मसानघाटमा जो साथ रहन्छन् वास्तवमा ती नै बन्धु हुन् र त्यस्ता व्यक्ति नै सच्चा आफन्त पनि हुन्। चाणक्यले बन्धुत्वको परिभाषा पनि साथ र सहयोगका आधारमा निर्धारण गरेका छन्। रगतको नाताले मात्र बन्धुत्वको परिभाषा गर्न सकिँदैन भन्ने उनको मत रहेको छ। विषम परिस्थितिमा पनि साथ दिन सक्ने व्यक्ति नै सच्चा आफन्त र बन्धु हुन्। बन्धुत्वको धर्म निर्वाहका निम्ति सर्वप्रथम त दुःखमा साथ दिन सक्नुपर्छ भनिएको छ। सुखमा साथ दिने हजार हुन सक्छन्, तर दुःखमा जसले साथ दिन्छन् तिनै वास्तवमा बन्धु र सच्चा आफन्त हुन्। यसैगरी अनिकालमा जसले सरसहयोग गर्छन् त्यस्ता व्यक्तिलाई पनि बन्धुको संज्ञा दिएको छ। यसैगरी शत्रुबाट आक्रमण भएर युद्ध गर्नुपर्ने स्थितिको सिर्जना हुँदा जसले साथ दिएर शत्रुसँग लड्न तत्पर रहन्छन् त्यस्ता व्यक्ति पनि सच्चा आफन्त हुन्। शत्रु सङ्कटमा भाग्ने र अनेकौं बहाना बनाई पछि हट्ने व्यक्ति कदापि आफन्त हुन सक्दैनन्। यसैगरी विवादको निसाफ गर्न जानुपर्ने बेलामा पनि लाखापाखा लाग्ने व्यक्ति बन्धुको कोटीमा पर्न सक्दैनन्। न्याय दिनुपर्ने ठाउँमा गई सत्यको पक्षमा उभिन सक्ने व्यक्ति नै सच्चा आफन्त हुन्। यसैगरी मलाम जानुपर्दा साथ दिने व्यक्ति पनि आफन्त हुन् भनिएको छ। जसले मसान घाटसम्म पनि साथ दिन सक्छन् ती व्यक्ति नै असल मित्र हुन्। अन्यथा अनेकौं बहानामा पन्छिएर हिँड्ने व्यक्ति आफन्त हुन सक्दैनन् भन्ने आजको नीतिवचन मननीय छ। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।